पैसा के अरे पैसा पाइन्छ भनेर मनले लिन्न भन्यो भने मुखले अँ भन्छ। Hello everyone, welcome or welcome back to my new video. अनि आज चाहिँ म बिहानै उठेर कामतिर जाँदैछु। अनि कस्तो चिसो मस्त हावा चलिरहेको छ। अलि अघि नै चाहिँ पानी पनि परेको थियो कि, त्यही भएर होला जस्तो मस्त चिसो हावा चल्दैछ। अनि it's really good त्यस्तो गर्मीभन्दा। एन्ड कस्तो क्या आज क्या मलाई बिहानै भएको भएर कि I don't know, मेरो आज काम होइन जस्तो फिल भइरहेको थियो। म के अरे उठ्ने बेला हुँदाखेरि पनि मेरो चाहिँ यस्तो हुन्छ, कुनै दिन काम छ भने त्यस्तो बिहान के उठ्ने बेलामा चाहिँ छिट्टै नै निन्द्रा खुलिहाल्छ अनि निन्द्रै लाग्दैन कि, सुत्छु भन्यो भने पनि निन्द्रा लाग्दैन। अनि त्यो बेला यस्तो दिमागमा यस्तो चलिरहेको थियो कि मलाई आज काममा जानु मनै छैन जस्तो भइरहेको थियो कि मलाई। बट के गर्नु, काममा जानु चाहिँ पऱ्यो, पैसा चाहियो। सो त्यही भएर अनि उठेर जाँदैछु। अनि अर्को कुरा पनि गाइजहरू, उठ्ने बित्तिकै के भएको भन्नु न, ल ल के भन्छ अरे, पानी नै नआएको। यो बिल्डिङमा कति धेरैचोटि त्यस्तो भइसक्यो, पानी नै नआइदिरहेको कि। म त मुख धुन ब्रस गर्न वेस्ट फिल्डमा गएर गर्नुपर्छ जस्तो फिल भइरह। अनि एकछिन अनि त्यो बोतलको पानी युज गर्छु भनेर बोतलको पानी रुमबाट लिएर आउनु लाग्यो त। अनि पछि अनि आयो, सानो भए पनि अनि मलाई काम चल्यो नि त। सो काम चलाएँ। अनि त्यहाँपछि मुखसुख धोएँ, हल्का सनस्क्रिन कम्प्याक्टहरू लगाएँ। And then I'm heading back होइन, I'm walking towards station. अनि त्यहाँपछि काममा जाने। अनि आजको प्लान के के छ अहिले पछि भन्दै गर्छु म। अनि अर्को कुरा, म नुहाउन थियो नि त गाइजहरू, अनि बेलुका नुहाएर सुतेको थिएँ कि, पकाएर नुहाएर अनि सुतेको थिएँ। धन्न सुतेछु भन्नुभएको हो कि त्यो धारो नआउँदा त मैले गरेको कस्तो नेपालमा बसेको जस्तो फिलिङ आइरह्यो। नेपालमा त्यस्तो हुँदैन नि त, ठ्याक्कै के गर्नु लाग्यो धारो सुत्दिने, के गर्न पानी चाहियो धारो सुत्दिने हो, त्यस्तै त्यस्तै छ डिट्टो यो त्यो बिल्डिङमा। अस्ति नै एकचोटि बत्ती पनि गएको थियो, मैले रेकर्ड गरेको छु त्यो भ्लग, गएर हेर्नु नभए। धारो अनि मैले धारोमा पानी नआएको त रेकर्ड गरेन, अब यस्तो त बेला बेलामा भइरहेको छ, अरू कुनै दिन रेकर्ड गर्छु। So stay tune. अनि guys, today is 27 December, don't get yourself confuse. अनि एउटा कुरा भन्न मन लाग्यो, अनि मुख धुँदाखेरि मैले आज स्लिभलेस लगाएको थिएँ नि त। स्लिभलेस मेरो फेरि मुख धुँदाखेरि कता कता आँखा जान्छ नि, ठ्याक्कै यहाँनिर चाहिँ छाला उक्किँदो रहेछ के। अस्ति नै मेरो यस्तो पार्ट दुखेको थियो, अनि दुखेको थियो, अब केही भएरै दुख्यो रहेछ क्या। अहिले त छाला उक्किरहेको रहेछ क्या, माथिको लेयर चाहिँ उक्किँदै थियो। अहिले भरे घरमा आएर म देखाउँछु ल। आज धेरै ट्रेन नरहेछ यार, शिट। गाइजहरू, reach to Seven Hills, Seven Hills आएर अनि हिँड्दैछु। अनि आज चाहिँ साँच्चीकै ट्रेन चाहिँ खासै नरहेछ कि, धन्न यहाँ आउने टाइममा चाहिँ रहेछ। अब जाने बेला चाहिँ छ कि छैन हेर्नुपर्छ, अदरवाइज बस लिनुपर्छ, बस एकदमै टाइम लगाउँछ क्या, सिट। अनि गाइजहरू, कति यो हप्ताको चाहिँ 3 दिन भयो कि क्या हो, मैले ट्रेनमा नै एडिट गरेर अनि भिडियो अपलोड गर्नु परेछ क्या। अघि पनि आउँदाखेरि भिडियो एडिट गर्दै आएको, अब त्यहाँ काममा गएपछि ठ्याक्कै आधा घन्टा बाँकी छ, जति सक्छु त्यति एडिट गरेर अनि त्यहाँपछि अपलोड गर्नुपर्छ, because needs to be uploaded on time. Done with my shift. अनि अब स्टेसनतिर जाँदैछु, होपफुली ट्रेन होस्, because ट्रेनको चाहिँ एकदमै प्रब्लम चलिरहेछ। अनि के भन्छ अरे, भित्र त्यस्तो चिसो भयो मेरो हात अझै चिसो छ क्या, अनि बाहिर यस्तो गर्मी छ क्या। अनि त्यो हुन्छ नि रेजिस्टरतिर बस्दाखेरि चाहिँ होइन, कस्टमरहरू ढोकाबाट छिर्दाखेरि त्यो ढोका खोल्दाखेरि तातो हावा छिरिरहेको थियो। ओ my God, म त होइन तातो एसी लगाएछौँ क्या, धेरै चिसो भएर सोचिरह, बट नरहेछ। गर्मी यहाँ बाहिर असाध्यै गर्मी, बिहान आउँदाखेरि फेरि जाडो भइरहेको थियो। अनि गाइसहरू, मेरो ओरिजिनल सिफ्ट चाहिँ 5 घन्टाको थियो, 3:30मा भ्याइन पनि थियो, बट 1 our extend गरे हो विदाउट एनी ब्रेक। अदरवाइज 6 घन्टा काम गर्दाखेरि चाहिँ हाफ एन आवर ब्रेक हुन्थ्यो, बट ब्रेक नलिकन 6 घन्टा काम गऱ्यो भने चाहिँ अब पे 6 घन्टाको हुन्छ। गुड, एटलिस्ट 1 घन्टा भइ नै पऱ्यो, अदरवाइज यो हप्ता धेरै उस नै थिएन, आवर नै थिएन। धन्न 1 घन्टा भइ नै पऱ्यो। अनि See you tomorrow भनेर भन्दै थिएँ। अनि मैले कहाँ भोलि नै काम छैन मेरो भने, अनि then day after tomorrow भनेर भन्दै थिएँ। अनि सन्डे पनि छैन भनेर भने। अनि त्यहाँपछि केही भयो भने म बोलाउँछु है भनेर भन्थेँ। अनि यस प्लिज भनेर अनि आएँ। अब घर जाने हो, घर गएर पकाएर खाना छ। मासु चाहिँ हिजै पकाएछु, अचार सचार हुन्छ नि त, मासु खाँदाखेरि चाहिँ अचार साग करेलो यस्तो खान मन लाग्थ्यो। अब करेलो त कहाँबाट पाउने हो, प्यारामाटामा खासै छैन फ्रुट सप के सरी भेज सप नै। साग चाहिँ मेबी लिएर जान सक्छु, अनि अचार चाहिँ मेबी बनाउन सक्छु because घरमै छ काँक्रो and carrot. So let's go home and see what I'm gonna do. गाइजहरू reach to प्यारामाटा। अनि म वेस्टफिल्डबाट निस्केर हिँड्दैछु। वेस्टफिल्डको त्यो प्यारामाटाबाट प्लेटफर्मबाट निस्केपछि क्या प्यारामाटाको त्यहाँ एउटा चाइनिज हो कि के हो पसल छ क्या, अनि त्यहाँ चाहिँ वेट, त्यहाँ चाहिँ सागहरू पाइन्छ नि त, त्यही भएर साग छ कि भनेर लिन गएको, बट भेट्टाइनँ, राम्रै भेटिनँ। जस्ट दुई तिनवटा मुठो थियो, अनि चुज गर्न अप्सन थिएन नि त, सो लिइनँ। अनि मटनसँग साग मात्र होइन करेलोहरू पनि मिठो हुन्छ भनेर हेरेको, करेलो पनि त्यस्तो राम्रो लागेन, सो साग पनि लिएन करेलो पनि लिएन। अहिलेको पालि जस्ट मटन अनि त्यहाँपछि अचार बनाउँछु अनि गोर्मिलाको चटनी मेबी let me see. यस्तो निन्द्रा लागेछ गाइस, ओ my God. काममा पनि कस्तो निन्द्रा लागिरहेको थियो, कति बेला सकिन्छ भनेर म टाइम हेर्दै बसिरहेको थिएँ कि। अनि एक घन्टा झन् एक्सटेन्ड हुँदा झन् अब मेरो मुखले होइन पैसा के अरे पैसा पाइन्छ भनेर अँ भनेर निस्किन्छ कि, लिन्न भन्यो भने मनले लिन्न भन्यो भने मुखले अँ भन्छ। गाइजहरू यो चाहिँ अचारको लागि काँक्रो, क्यारोट अनि अनियन, अनि त्यहाँपछि यो चाहिँ सिलम पिनेको खुर्सानी चाहिँ झानेर हाल्ने हो। सो पहिला चाहिँ यसमा नुन पिरोहरू अनि यो छोप सबै हालेर मोल्ने, अनि त्यहाँपछि हेर्दै जानु। अनि यो मासु चाहिँ मैले हिजै पकाएर राखिसकेको थिएँ। सो मासुलाई यसो तताउने एन्ड then अनि हल्का केही मसलाहरू यताउति थप्न पर्ने छ कि चाखेर अनि थप्ने। जहाँसम्म लाग्छ मलाई पर्दैन जस्तो लाग्छ, त्यही पनि एनिवेज। सो गाइजहरू मैले भने नि यो मैले टिकटकबाट देखेको रेसिपी काइन्ड अफ चाहिँ आज चाहिँ गर्दिनँ, अरू बेला चाहिँ मैले त्यही रेसिपी फलो गर्थेँ। आज चाहिँ जस्ट कट अफ गरेर मम्मीको र त्योवाला रेसिपी मिक्स गरेर भनौँ न। अनि यसमा चाहिँ क्यारोट, क्युकम्बर अनि अनियन छ। अब यसमा यो अघि पिनेको यो छोप हाल्ने। मलाई चाहिँ छोप अलि धेरै मजाले छोपिएको मनपर्छ क्या, नामै छोप हो नि त। अनि यसो अनि यो छोप हालेर नुन पिरो हालेर, अब नुन पिरोहरू कति हाल्ने मैले कति हालेँ त्यसमा चाहिँ नजानु, because सबैले आफ्नो टेस्ट अनुसार अनि आफूले कति क्वान्टिटी लिएछ त्यो अनुसार हाल्ने हो। अनि नर्मली हाल्नुभन्दा अलिकति बढी नै हाल्नुपर्छ नुन, because अमिलो नै हालिन्छ नि त, अमिलो बिना अचार बन्दैन। सो त्यही हो, म चाहिँ अलिकति थोरै बढी, नर्मल हाल्नुभन्दा थोरै बढी हाल्छु। अनि त्यहाँपछि मसला, अनि पिरोको लागि त खुर्सानी नै हाल्ने हो, खुर्सानी झानेर हाल्ने हो। खुर्सानी र बेसार चाहिँ तेलमा फुलाएर हाल्ने हो। सो त्यो चाहिँ अहिले हालौँ ल। अब यो यत्तिकै मोल्न पर्ने कुराहरू चाहिँ यसरी हालेर मोल्ने। अनि कागती अघि अलिकति युज भएको थियो, सो यो अलिकति छ, यो निचोर्ने, कतिको आउँछ यसले अमिलो, अनि त्यहाँपछि अर्को काटेर हाल्नु पर्ला। कट या कस्तो होला, कट भनेको भित्र जाने यार। यसको ब्याट्री सकिन लागेको छ क्या हो, सक्यो सक्यो ब्याट्री। अनि गाइजहरू लेमन स्क्विजर किन्न चाहिँ अलिकति अब त्यो $1-2 नै बचाइन्छ भनेर अब किनिएन, हातले स्क्विज गर्ने।